आउँदै एकैचोटि के भने ज्वरो आउनु थाल्यो क्या। अस्ति फिदिङमा भेटेको थिएँ। हुन्छ सर, हुन्छ, thank you sir, okay sir.
सिक्किमको गोले सरलाई।
गोले सर, हजुर। ल साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै हुन्छु। अहिले घरि चाहिँ म यहाँनिर उठिसकेँ होइन, अलिक छिटो छिटो निक्लिनु पऱ्यो भनेको, यहाँको स्टाफहरू नै उठ्नु भएको छैन रहेछ। अन्त म त रेडी सेडी भएर नि तल झरिसकेको छु नि त, यो देख्नुहुन्छ। अनि यहाँनिर दादा हुन्छ। हेलो दादा, गुड मर्निङ। जस, अनि म त अनि यहाँ दादा पनि मसँग बस्नु भएको थियो होइन, त्यही कारण यतै होटलमा बस्नु भएको थियो। अन्त म पनि यहीँ बसेको थिएँ। अन्त हिजो बेलुका चाहिँ अब बिचरा सरले उहाँकोमा जानु भनेर भन्नु हुँदै थियो। अब म त यहाँ आएर बसेँ होइन, किनभनेदेखिको त अब सर अलिक ढिलो हुन्छ भन्नुभएको थियो। त्यही कारणले गर्दा त म यहाँनिर होटलमा बसेँ। बिचरा सरले राति आएर यहाँ होटलको खानाको पैसादेखिको लिएर सबै तिरिकन जानुभयो है। उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि मेन त के हो भने यो साइकल यस्तो भइदिइराख्दैछ। अनि यसलाई अब यत्रो पेक छ। अब काठमाडौँमा गएर अलिअलि यसको कामहरू गराउनु पर्ने छ, ब्रेकको काम, किनभने चाहिँ ब्रेक त्यति खासै लागेको छैन। अन्त हिजो म यहाँ उताबाट निक्लेपछि त यहाँसम्म आएर त यहाँ बसेँ नि त। आज त अलिक चाँडै गरेर उठेर जाउँ भनेको, खै अहिलेसम्म स्टाफहरू उठेको छैन। यी बेलुका ज्यादै लगाएर सुत्यो कि क्या हो? भन्नु सकिँदैन होइन। हजुर सर। अन्त
नम्बर त भएको जस्तो लाग्यो, भाइको जस्तो लाग्यो मलाई। राति पनि फोन गरेको रहेछ, त्यही भाइ हो कि?
त्यही त। ल त अब यहाँबाट चियाको पैसा पनि दिइरहेछ, चिया पिएर हिँड्नुपर्छ फटाफट गरेर, किनभने ढिलो पनि हुन्छ। पानी पर्ला जस्तो हुँदैछ साथीहरू, के हो, पानी त नपरोस् है, यति नै हो।
तिमीले फोटो खिच न। ए, मेरो होइन, तिमीले फोटो खिच्देऊ न, म उता बस्छु। ए, यहाँ बिचमा यसो खिच्ने हो है, सेतोमा। हामी दुईजनाले देखाएर।
मिलाउ।
मिलाइदिनु? ए, ल। ल, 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 मिलाइदिन्छु। ल, मिल्यो। हामी दुईजनाले देखाएर अनि त्यो सेतो खिच्देऊ है। त्यस्तो गर।
वान, टू।
अलिक पर जा गरेर खिच, अलिक टाढा है। खिच्यौ?
ल त अहिले त म यहाँ माथि आएर एकछिन बिसाइरहेको छु। अनि गलेँ नि त, बाटो पनि यस्तो उकालो रहेछ, उकालो, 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 उकालो रहेछ। अनि यहाँसम्म त चलाएँ, यहाँबाट ठेल्नु पर्ला, 1-2 घन्टा जस्तो ठेल्नुपर्छ जस्तो लाग्दैछ। साह्रो यो सिटले पनि साह्रो बिजोग बनाइसकेको छ। हेर्नु न, सिटको गति यस्तो छ मेरो। यसले क्या मेन त यसले बिजाउँछ, यो डरलाग्दो बिजाउँछ। अहिले त यो घाँसी के भन्ने जग्गा रहेछ, यता त घाँसी, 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 भानुभक्तको त्यतै यतैतिर हो भने सुनेको थिएँ मैले, सुन्नु त। त्यही कारण यहाँनिर एकछिन बिसाएको, साह्रो थाकेर चाहिँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ उकालै उकालो काठमाडौँ, काठमाडौँको नौताले धरहरा है, पाए हुन्थ्यो मायाको सहारा, म त चिरङको पाचुले। आउँदा एकजना उसलाई भेटेँ, कहाँको चाहिँ हो सोधौँ न है, पहिला सोधेर बातहरू गरौँ, कहाँको चाहिँ हुनुहुँदो रहेछ है, एकपल्ट सोधौँ न। कहाँको हो? हजुर। नमस्ते। अनि हजुर चाहिँ कहाँबाट?
हजुर, म सर्लाहीदेखि।
सर्लाहीदेखिको हुनुहुन्छ?
मुस्ताङ।
ए, मुस्ताङबाट हुनुहुन्छ?
खै, जाँदैछु।
ए, मुस्ताङ जानुभएको? अच्छा, त्यो त मैले यसो हेरेँ कि, त्यो त देखेर मुस्ताङहरू सकेँ त मैले त।
तपाईँ आइसक्नुभयो मुस्ताङबाट? के कस्तो छ उता?
मुस्ताङ त म त माथि थोरङला पास गरेको।
हजुर।
अनि पुरा बरफ त पुरै छ।
अहिले बरफ छ?
बरफ छ, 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 अलिक छ।
ओहो, अब यता कतातिरको?
अब मेरो यता काठमाडौँ।
काठमाडौँ? ल, सबैजना साथीहरू, हामी साइक्लिस्टले साइक्लिस्टको होइन दर्द भनेपछि सम्झछौँ होइन। तपाईँहरू जहाँबाट हेरिदिनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, देश वा विदेशबाट होइन, सबजनाले यसो साइक्लिस्ट ब्रदरलाई सपोर्ट गरिदिनु पर्यो, किनकि धेरै मेहनत छ क्या, धेरै नसोचेको जस्तो मेहनत छ क्या साथीहरू, त्यही भएर सपोर्ट गरिदिनु पर्यो होइन सबैजना।
यही हो, हामी अब दाइ कुन ठाउँबाट?
म दार्जिलिङबाट।
दार्जिलिङबाट हो। अलरेडी म दार्जिलिङ घुमिसकेको छु। That's a beautiful place होइन। अब काठमाडौँदेखि सिधै दार्जिलिङ जानुहुन्छ?
होइन, अझ घुम्नु डल्लै छ नि मेरो त, 3-4 महिना अझै लाग्ला।
ओहो, ल, सबजना सपोर्ट गरिदिनु पर्यो दाइलाई।
Thank you. धन्यवाद। ल त अहिले त म यहाँनिर पार्की रानी बन्दीपुर प्रवेशद्वारबाट यता काठमाडौँ जाँदैछु है। यता सरलाई भेटेँ थिएँ बाटोमा है। Hello sir. अनि म त अब यहाँबाट काठमाडौँ जानुको लागि यता जानु पऱ्यो भनेको, अनि यो उकालो त बन्दीपुर जाँदो रहेछ। यहाँबाट बन्दीपुर त कति टाढो छ होला? निकै टाढो न?
बन्दीपुर, 7 किलोमिटर यहाँबाट।
हजुर। 7 किलोमिटर होइन? ए, अनि अब 7 किलोमिटर रहेछ। जाउँ त के गरौँ भइरहेको, अब एकछिन सोच्छु, भएन भने त काठमाडौँ पनि जानुपर्छ, ढिलो पनि हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि पछि फर्किँदाखेरि त उकालो जानु पर्ला जस्तो छ। अहिले चाहिँ ओह्रालो लागौँ है त ल, किनभने ढिलो पनि हुन्छ। ऊ माथि फेरि एकजना साइकलिस्ट भाइलाई भेटेको थिएँ, उहाँसँग एकछिन गफहरू गरेँ, त्यहाँ त फेरि ओह्रालो लागेको। गर्नुहुँदैछ है। हुन्छ, हुन्छ, thank you sir so much. हुन्छ। अस्ति माथितिर गएर त्यहाँबाट फेरि थोरङला पासहरू गरेर हजुर सबै गरिसकेँ मैले अहिले।
भनेपछि तपाईँ उता डुलबाट छिर्नुभयो, उताबाट मनाङ हुँदै जानुभयो?
हजुर, मनाङहरूबाट।
ए, थोरङला पास भ्याएर?
हजुर। फेरि मुक्तिनाथहरू निक्लेर फेरि अब काठमाडौँ।
हिजो कुदादाखेरि उकालो भिरै नि साइकल लान त गाह्रो भयो होला है?
गाह्रो नि, पुरा गाह्रो भएको थियो सर मलाई त। मेन त गाह्रो त कस्तो भने माथि हाइटमा अलिक साह्रो परेको थियो, तर पनि लिएर चाहिँ गएँ। हजुर।
अनि खाने बस्ने सुविधा त पाउनुभयो त्यहाँ?
हजुर, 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 सबै राम्रै भयो मलाई त उतातिर।
ल, नेपालमा चुनाव हुँदैछ।
हजुर सर।
नयाँ नयाँ तरङ्ग छाएको छ।
हजुर सर।
अहिले नयाँ नेता बालेन शाहले जित्दैछन्।
हजुर। त्यही हो।
पुरानो दललाई हेऱ्यो।
हजुर।
तपाईँहरूको पनि सन्देश सुनाइदिनु, तपाईँ दार्जिलिङको राजु बिष्टलाई सुनाइदिनु।
ए, हुन्छ सर, हुन्छ, thank you sir, okay sir.
अनि सिक्किमको गोले सरलाई
गोले सर, हजुर। हजुर, हुन्छ सर।
एउटै हो भन्नु।
ए, हुन्छ।
ल, नमस्कार।
हुन्छ, हुन्छ, thank you sir, okay, धन्यवाद। अब म चाहिँ यहाँबाट के अरे खाजा खानु बसिरहेको छु नि त, त्यो कारणले गर्दाखेरि यहाँनिर खाजा खाएर चाहिँ निक्लिन्छु। यहाँ माथि त बन्दीपुर जाने बाटो रहेछ, त्यही हो। बन्दीपुर जाउँला भन्ने एउटा भाइरल भएको थियो नि गीत, यही उकालोतिर। बन्दीपुरको गीत त यतै भाइरल भएको थियो। Where you from, ma'am?
Where are you from?
Darjeeling.
Darjeeling? Oh.
India.
India?
Yeah.
Oh, you is
Yeah, yeah.
Kind.
Okay, thank you. अस्ति फिदिममा भेटेको थिएँ।
फेरि यहाँ पनि भेट्यो?
हजुर, यहाँ पनि भेट भयो नि। आम्मामा। हजुर, म चाहिँ माथि उयो के अरे मनाङहरू गएँ।
मनाङ, मुस्ताङ?
हजुर, मुस्ताङ।
हामी पर्वत गएर आउने क्या?
ए।
पर्वत पुगेर पोखरा हुँदै बागलुङ।
ए।
लु, सुन्तला खाउँ ल, सुन्तला खाउँ।
हुन्छ, हुन्छ सर, हुन्छ। म हो, अब त काठमाडौँ गएको म।
अब काठमाडौँ?
ए, हजुर। सरहरूलाई चाहिँ अहिले यहाँनिर फिदिममा भेटेको, अहिले फेरि यहाँनिर भेट्यो, म खुसी लाग्दैछ। अझै सुन्तला खानु हुँदैछ, अनि यता सरले पनि सुन्तला खानु भन्नुहुँदैछ। अब सुन्तला खानुपर्ने हुन्छ यता ल। अब चाहिँ यहाँबाट पनि सरहरूसँग छुट्टिनु पर्ने हुन्छ। सरहरू जाने हुन्छ उता, म जाने हो यता।
पूर्व जाने हो हामी,
हजुर, म पश्चिम जाने हो। पछि माथि गएर आएर भेटौँ न है, सर, माथि भेट्नुपर्छ, फिदिममा भेट्नै पर्छ फेरि है। हुन्छ, अब सरहरूलाई पनि हुन्छ, ओके, बाई सर है। हुन्छ sir, okay, thank you sir.
फिदिममा भेट्ने बात।
ओके, हजुर, फिदिममा भेट्नै पर्छ फेरि। हुन्छ। म आउँदा आउँदा के देखेँ भन्दाखेरि नि, त्यो तपाईँहरूलाई पनि देखाउँछु ल। हेर्नु न यो गिद्ध है, लुप्त हुँदै गएको प्राणीहरू हेर्नुहोस् त। आम्मामामा, यहाँ तल खोलामा बसिरहेको रहेछ। अम्बो हो है, यो त गिद्ध हो। अब के भने यो त लुप्त भइसकेको हो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर यिनीहरू चाहिँ माछा खानु आएको हो कि के खानु आएको त्यो त थाहा भएन। हेर्नु न, यो सिन्धुली खोला हो, अनि सिन्धुली नदी हो। यहाँनिर अनि बसिरहेको रहेछ, अनि त्यही कारणले गर्दा त मैले तपाईँहरूलाई देखाएको। अनि अहिले माथि के भने हाम्रो है अघि भेटेँ नि सर, उहाँले पनि अलिकति हेल्प गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ उहाँ सरलाई। अनि हाम्रो रबिन सोल्टीको त दाजु हुनुहुँदो रहेछ नि त, अनि त्यो भएर त अन्त अब सोल्टी नै पऱ्यो, त्यही कारणले गर्दाखेरि। यहाँनिर मुङलिन बजार आइसकेको छ होइन। यहाँबाट काठमाडौँ 110 किलोमिटर रहेछ। अनि यहाँबाट 110 किलोमिटर आज त सकिँदैन होला, आज कतातिर हेर्नुपर्छ होइन। मुङलिन बजार चाहिँ यस्तो रहेछ, मस्त मलाई अझै होला होला जिन्दगी झन्डै बम होला है। अनि यो पछाडि पुरा देख्दै गऱ्यो भने मुङलिन बजारै हो। अनि अब मुङलिन बजारको बिचमा बसेर चाहिँ भिडियो बनाएको नि होइन र। अब यहाँबाट लागौँ काठमाडौँ। यस्तो तेर्सै तेर्सै जानुपर्ने हुने रहेछ। डाँडापाखाहरू मस्त रहेछ। मुङलिन बजारको सिनहरू यस्तो है, यस्तो मजाको छ नि, के गर्ने र साथीहरू। ल त अब लागौँ काठमाडौँ। यहाँ हेर्नु न बाटो कस्तो धुलो, परतिर कस्तो डरलाग्दो धुलो उड्दैछ। आम्मामा, यतातिर पुरा बाटो यस्तो छ, गाह्रो पर्ने रहेछ। आज पुग्छ कि भनेको पुनः पुग्ला जस्तो छ। धुलो धुलो पुरा धुलो उडिरहेछ यतातिर। यो पानी त भर्खर छपेको, त्यो कारणले गर्दा त्यति धुलो छैन। उता त आम्मामामामा धुलोले त झन्डै मार्यो नि। अब यहाँबाट अझै कति किलोमिटर छ पनि थाहा छैन हो। सक्नुहुन्छ धुलो कति साह्रो भइरहेछ भने नि, आम्मामामामा धुलोले गर्दा मान्छेको हालतको जाम भइरहेछ, कपडा छैन, यस्तो गति भइरहेछ। अघि त्यो सनग्लास थियो, त्यो पनि झरेछ, कहाँ झऱ्यो झऱ्यो। अनि हेर्नु न धुलोहरू, आम्मा भित्तातिर त्यस्तै धुलो, यता बाटोतिर त्यस्तै त्यस्तो धुलो छ। ओ पारि गाउँमा गएर आज बस्ला जस्तो छ। आम्मामा मर्ने रहेछ धुलोले। आज छिटै गरेर बस्छु, भोलि बिहानखेरि हिँड्छु बिस्तारै बिस्तारै। ए, मलाई चाहिँ आउँदा आउँदै एकैचोटि के भने ज्वरो आउनु थाल्यो क्या। त्यो के भयो भन्दा चिसो र के गरम मिस्यो क्या, अनि त्यो भएर नि ज्वरो आउनु थाल्यो, पुरा हन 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 बनाउनु थाल्यो। अनि एकछिन त यहाँनिर बसिरहेको छु यो चौतारामा है, यो प्यारापाटदेखिको मुनि यहाँ चौतारामा बसिरहेको छु। पुरा ज्वरोले हन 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 बनाइरहेछ, त्यही कारणले गर्दा यहीँ बसेको। अब एकछिन बस्छु, एकछिन दबाई खाएर निक्लिनु पऱ्यो भनेर सोचिरहेको छु। अब यहाँ माथि त कतै होटलहरू छैन, पाएको छुइनँ। अनि भरे कतैतिर है परतिर कसैकोमा भनेर बस्नु पर्ला जस्तो छ। ज्यादा ज्वरो आउनु थाल्यो क्या मलाई त, हन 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 बनाउनु थाल्यो होइन। आँखा यस्तो यस्तो पुरा बोल्नै नि मन लागेको छैन क्या मलाई, साह्रो पारिरहेछ। आज त काठमाडौँ पुग्नु नसकिने रहेछु म, पुरा हन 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 बनाइरहेछ। के गर्नु साथीहरू, यस्तै छ। त आज त म मलेखु बसेको छु होइन, किनभनेदेखिको मलाई त ज्वरोले गर्दाखेरि म ज्यादा जस्तो हिँड्नु सकिनँ, त्यही कारणले गर्दाखेरि त आज यहाँ मलेखुमै बसेको चाहिँ। मलेखु बजार यस्तो रहेछ है, काठमाडौँ जाँदाखेरि त मेन रोडै यो रहेछ काठमाडौँ जाने। अनि म त यताबाट आएको नि त, अनि त्यो भएको कारणले गर्दा त मलेखु बजार त यता। अनि मलाई चाहिँ के भने त्यो मोबाइलको त्यो चार्जर के भने खराब भइरहेको थियो, अनि त्यो भएर चाहिँ म उयो चार्जर भन्दा नि वायर ल्याउनुको लागि गइरहेको छु। अब कहाँनिर पाउँछ हेर्दै जाउँ, कता पाउने हो। यहाँ अगाडि पाउँछ भन्नुहुँदै थियो यहाँ सरले त, यहाँ अगाडि कहाँनिर पाउँछ पनि हेर्दै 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 जाउँ। ए हजुर,
टावर
ए लास्टमा हो? ए हुन्छ सर, thank you. अनि त्यहाँनिर जाँदैछ, अब त्यहाँबाट लिकन आउँ न है पहिला।
अनि म नुहाइधुवाइ पनि गरेँ, फ्रेस पनि भएँ, किनभने दिनको धुलै धुलो धुलै धुलो भइरहेको थियो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म नुहाइधुवाइ गरिसकेर चाहिँ निक्लेको अहिले चाहिँ बाहिर। अनि यो टी सर्ट चाहिँ हिजो मलाई गिफ्ट दिनुभएको थियो माथिनिर, अनि त्यो कारणले गर्दा मैले लगाइरहेको छु। अब चाहिँ लागौँ, भोलि चाहिँ पक्का काठमाडौँ पुग्नुपर्छ।